भोटो देखाउने जात्राको कथा। सदियौंदेखि काठमाडौँ उपत्यकामा मनाउँदै आएको भोटो देखाउने जात्राको रहस्य के हो? कहिलेबाट र किन मनाउन थालियो त भोटो देखाउने जात्रा? दर्शकवृन्द, भोटो देखाउने जात्रा काठमाडौँ उपत्यकाले सदियौंदेखि मनाउँदै आएको छ। बुङ्गध्य, जसलाई रक्तलोकित सर्व करुणामय अनि रातो मच्छिन्द्रनाथ पनि भनिन्छ, वर्षाका देवताका रूपमा प्रचलित यस देवताको जात्रा काठमाडौँले सदियौंदेखि मनाउँदै आएको छ। अवलोकेश्वरको संज्ञा पनि दिएको रातो मच्छिन्द्रनाथलाई वर्षा र कृषिका देवता पनि भनिन्छ। नेपालमा आयोजना गरिने प्राचीन जात्राहरूमा सबैभन्दा लामो जात्रा बुङ्गध्य अर्थात् रातो मच्छिन्द्रनाथको रथ जात्रा विगतका हजारौं वर्षदेखि वैशाख शुक्ल प्रतिपदाबाट सुरु भई असार शुक्ल चौथीमा समापन गरिने चलन छ। रातो मच्छिन्द्रनाथको महिना दिन लामो जात्राको अन्त्य भोटे जात्राको भोटो देखाउने क्रमसँगै हुँदैछ। आउनुहोस्, सुरुमा बात मारौँ भोटे जात्रासँगको सम्बन्ध राख्ने कथा या भनौँ जनयुक्तिको। भोटे जात्राको वास्तविक कहानीको सुरुवात टौदहबाट हुन्छ। टौदह नाम गरेको दह जुन अहिले पनि छ, त्यसमा नागका राजा कार्कोटक बस्थे। कार्कोटक आधा मान्छे अनि आधा सर्पका स्वरूपका थिए। भोटे जात्राको प्रसङ्ग कार्कोटकको श्रीमतीलाई भएको एउटा बिसन्चोबाट सुरु हुन्छ। कार्कोटककी श्रीमतीले एक दिन आँखा दुखेको बताउँदछिन्। अब श्रीमतीको आँखा निको पार्न कार्कोटक भक्तपुर जान्छन्, जहाँ वैद्य बस्दथे। वैद्यलाई आफ्नी श्रीमतीको आँखा निको पारिदिन निकै धन सम्पत्ति दिने शर्तमा वैद्य कार्कोटकसँग टौदह आइपुग्दछन् अनि दहमा कार्कोटकले वैद्यलाई पानी मुनि लिएर जान्छन्, जहाँ उसकी श्रीमती हुन्छिन्। कार्कोटककी श्रीमतीको औषधि उपचार गरेर वैद्यले निको तुल्याइदिन्छन्। यति खुसी भएका नागराजा कार्कोटकले वैद्यलाई सुन चाँदी गरगहना लगायत एउटा मणि मणिक्य जडित भोटो पनि उपहार दिन्छन्। यी वैद्य खुसी साथ भक्तपुर फर्कन्छन् अनि कार्कोटकले दिएको मूल्यवान भोटो लगाउन थाल्दछन्। यस्तो मणिमाणिक्य जडित भोटो एउटा सामान्य किसान परिवारका वैद्यसँग देखेपछि सबैजना चकित हुन्छन् र यसै क्रममा यो भोटो एक दिन एउटा भूतको आँखामा पर्दछ। भोटो देखेर त्यस भूतले उक्त वैद्य खेतमा काम गर्न जाँदा फुकालेर राखेको अवस्थामा त्यस भोटो चोरिदिन्छ। यसरी आफ्नो बहुमूल्य भोटो चोरी भागेको भूतको पछि लागेका ती वैद्यले घरिघरि भोटोको मणिको चम्काई देख्दछन्, तर फेरि भूत बिलाउँछ। यसरी भूतलाई खोजेर लेखतरान भएका वैद्य भक्तपुरको समथर भूभागमा आइपुग्दछ, जहाँ रातो मच्छिन्द्रनाथको रथ जात्रा धुमधामका साथ भइरहेको हुन्छ। त्यस भूत पनि पक्कै यस जात्रामा छ भनेर ठहर गरी वैद्य जात्रामा भूतको खोजी गर्न थाल्दछन्। नभन्दै उनले भूतलाई अस्ताउन आँटेको घामको चहकमा भोटोको मणिको चमचमाहटका कारणले समाउन सक्दछन्। अब वैद्य र भूतबीच भोटोको स्वामित्वको विषयमा भनाभन पर्दछ। यतिकैमा राजा गुडकमादेवको रथ त्यहाँ आइपुग्दछ अनि जात्रामा उपस्थित केहीले भूत र वैद्यलाई जात्रामा झगडा गरेको भनी राजाको अगाडि प्रस्तुत गर्दछन्। राजाले दुवै पक्षको कुरा सुनेपछि अब भोटोको स्वामित्व मच्छिन्द्रनाथको पुजारीले पर्याप्त प्रमाणको आधारमा गर्ने बताउँदछन्। प्रमाणको खोजीमा वैद्य टोदह गएर कार्कोटककोसँग अनुनय गर्न पुग्दछन् अनि कार्कोटकले आफू मच्छिन्द्रनाथको जात्रामा प्रमाण दिन आउने बताउँदछन्। आफू आउँदा जात्रामा अरूभन्दा अग्लो भएर अनि हावाहुरी चलेपछि मात्र आउने कार्कोटकले वैद्यलाई बताउँदछन्। जात्राको तेस्रो र अन्त हुने दिन वैद्यले कार्कोटकलाई जात्राको हुलमा ठम्याउन सक्दैनन् अनि हावाहुरी खासै नचलेर केही तीव्र बतास मात्र चल्दछ। कार्कोटक अनि प्रमाणको अभावमा न त त्यो भोटो वैद्यको हुन पुग्दछ न त भूतको। यसैसाथ मच्छिन्द्रनाथका पुजारीले रथको चारैतर्फ भोटो देखाएर कसैको हो भनी देखाउँछन्। यसै परम्परा आजसम्म पनि हजारौँ हजार वर्षदेखि चलिआएको हो। यस वर्षको भोटे जात्रामा हामी सबैलाई स्वागत छ। यस जात्रामा राष्ट्र प्रमुख लगायत विभिन्न महत्त्वपूर्ण अयोध्या व्यक्तिहरू भेला भएर भोटो हेर्ने चलन छ। भनिन्छ कि यस अवसरमा मानव अनि भूतहरू सबैजना भोटो हेर्न एकै थलोमा जम्मा हुन्छन्। जीवित देवी कुमारीको उपस्थितिमा यस भोटो देखाइन्छ। लगनखेलको थटीटोलमा यसै दिन मच्छिन्द्रनाथको रथ जावलाखेल लिएर जाने चलन छ। जात्रा सम्पन्न भए लगत्तै रातो मच्छिन्द्रनाथको मूर्ति खटमा राखेर बुङमती लगिन्छ।